नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी तनहुँको सबैभन्दा अग्लो पिक महाभारत श्रृङ्खलाको चाहिँ सबैभन्दा अग्लो चाहिँ पहाडमा जसको नाम हो श्री सिमकेश्वरी माई मन्दिरमा आएका छौँ। सदाको वर्ष जस्तै गरेर यसपाला पनि भक्तजनहरूको भिडभाड छ यहाँ र तमु हिमाल सुजदी गुरु राष्ट्रिय परिषद इकाइ समिति आबु खैरेनीको कार्यक्रम पनि हामीले यसमै एट्याच गरेका छौँ र केही क्षणमा हामी यहाँको रमाइलो अनि तल तमु हिमाल सुजदी गुरु राष्ट्रिय परिषदले गरेको चाहिँ कार्यक्रमको केही हिन्ट्स पनि तपाईँहरू समक्ष राख्नेछौँ। कति पनि भिडियोलाई स्किप नगरी हेरिदिनु होला। तपाईँ जुन जहाँबाट हेरिदिनुहुन्छ, देश विदेश तक कुना कन्दरबाट हेर्दै हुनुहुन्छ भने धेरै टाढा छैन, मुगलिनबाट आबु खैरेनी 8 किलोमिटर टेन्टेटिभ गाडीमा 1 घन्टाको यात्रा पछाडि हामी तनहुँ जिल्लाको यो सबैभन्दा अग्लो पहाड श्री सिमकेश्वरी माई मन्दिरमा आउन सक्छौँ। र आज भने म सागर भाइको यो भिडियो मार्फत तपाईँहरू समक्ष उपस्थित भएको छु। लाइक गर्नुहोला, कमेन्ट गरेर सेयर सब्सक्राइब गर्नु भने नभुल्नुहोला। यहाँ हुनुहुन्छ लाइनमा भक्तालु तथा श्रद्धालु आमाहरू हुनुहुन्छ। आमाहरूसँग थोरै कुरा गर्छु म है त। आमा हजुर कहाँबाट आउनुभएको?
हामी हो कोलाबारीबाट
कमलबारीबाट। ए कमलबारीबाट है। है गाडीमा आउनुभयो कि हिँडेर आउनुभएको?
गाडीमा आएको हो।
गाडीमा आउनुभएको है। सधैँ आउनुहुन्छ?
अँ
वर्षै पछि आउनुहुन्छ तपाईँ?
अँ
यो होलीको बेलामा, यो मेतले पर्वको बेलामा त जहिले पनि सिमकेश्वरी आउनुहुन्छ है। के भाकल छ कि के छ आमा तपाईँको?
हँ बगल छैन।
भाकल छ? भाकल छैन, दर्शन मात्रै गर्न आउनु हो।
अँ दर्शन।
आमा पनि त्यहीँबाट आउनुभएको, कमलबारी आउनुभएको?
हजुर, एउटै टिम हो।
ए एउटै टिम हजुरहरूको? हजुरको नाम भन्नु न आमा।
अँ नाम भन्नुपर्छ।
हजुर भन्नु न।
ए गुरुमाया।
ए हजुरको नाम आमा?
चन्द्रकला गुरुङ।
चन्द्र। ए भाकल थियो कि पूजा मात्रै गर्न आउनुभएको हजुर?
पूजा मात्रै गर्नु।
ए दर्शन गर्न आउनुभएको?
हजुर।
लामा यता फेरि पर्नु त हजुर पनि कमलबारीबाट आउनुभयो तपाईँ पनि?
म त कल्लेरीबाट,
कल्यारीबाट आउनुभएको हो? ए हजुरको नाम भनिदिनु न।
लालीमाया गुरुङ।
लालीमाया। तपाईँ वर्षै पछि आउनुहुन्छ?
आउँदैन बाबु, पहिले आएको थियो, अहिले फेरि साथीहरू आउँछ भन्यो आइरहेको।
अँ ए धेरै वर्ष पछाडि आउनुभयो है। ल दर्शन मात्रै गर्नु हो कि तपाईँको भाकल पनि छ?
दर्शन मात्रै।
दर्शन मात्रै हो। ल ठिक छ। यता आमासँग बोल्छु म। आमा नमस्ते। आमा
नमस्ते बाबु,
दर्शन हो कि भाकल हजुरको?
म त दर्शन गर्नु आएको।
अनि के छ भाकल, दर्शन मात्रै गर्नु भएको?
हजुर, दर्शन मात्रै।
कहाँबाट आउनुभयो हजुर चाहिँ?
बन्दीपुरदेखि।
बन्दीपुर कुन गाउँ हो?
कमलबारी।
ए कमलबारीबाट आउनुभएको।
हजुर।
ए ल ठिक छ आमा। यतापट्टि आमा। आमा हजुर पनि कहाँबाट आउनु हो?
कलमबारी।
कमलबारीबाट हो।
हजुर,
ल ठिकै छ। दर्शन कि भाकल हजुरको?
दर्शन।
दर्शन मात्रै हो। सबैजना दर्शन गरेर आउनुभएको हो। हजुरको नाम भनिदिनु आमा।
त्यो मे बिसे
के हो मिताहरू साथी?
धनकुमारी।
धनकुमारी हो। ए ल आमा हजुर मे सुकुमाया हो।
हजुर, सुकमाया गुरुङ।
दर्शन कि भाकल हजुर?
दर्शन।
दर्शन हो।
हजुर।
ल तपाईँ सबैजना दर्शन गरेर आउनुभएको?
दर्शन।
ए हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम कान्छीमाया गुरुङ।
ए वर्षै पछि आउनुहुन्छ?
वर्षै पछि आउँछ म।
ए ल हजुर आमा।
म कमलबारी, धरमपानी कमलबारीदेखि आएको।
ए ल आमा ल धन्यवाद हजुरहरूलाई है, सबैलाई धन्यवाद है त। अरू साथीहरू पनि भेट्ने छौँ है हामी। जोरले जोरले कहाँबाट आउनु हजुर?
झोरले झोरले। हामी खैरेनीबाट।
खैरेनीबाट।
हजुर,
अनि फागुन खेल्नै आयो कि मन्दिर भनेर आयो तपाईँहरू?
हामी मन्दिर घुम्न आएको नि।
जुत्ता पनि लाउनु भएको जुत्ता लाउनु भएको रहेछ।
अब फागु पूर्णिमामा फागु त खेल्न परिहाल्यो नि।
केही छ?
अब के भन्ने, सबैलाई ह्याप्पी होली भन्न चाहन्छु।
आज भने हामी छिम्केश्वरी माई मन्दिरको बुढी थान नजिकै आएका छौँ। तमु युवा सोजदी गुरुङ राष्ट्रिय परिषद इकाइ समिति आबु खैरेनीको केही टिम, आंशिक टिम भन्नुपर्छ, पुरै टिम त यहाँको छैन।
आधा टिम चाहिँ तल लाब्दीमा नै कार्यक्रमको लागि भनेर बसिरहनु भएको छ भने यहाँ हुनुहुन्छ तमोसियो हिला सोचदी गुरुङ राष्ट्रिय परिषद इकाइ समिति आबुखैरेनीका अध्यक्ष डोलमाया तमोसियो। यो छिम्केश्वरीको विषयलाई केही कुरा बोलिदिनुहोस् न म्याम।
हजुर, thank you.
हजुर, सुनाउनुहोस् न।
हजुर, छ्याजलो सर्वप्रथम सम्पूर्णलाई आज विशेष गरेर फागु पूर्णिमाको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई छ्याजलो र ह्याप्पी होली भन्न चाहन्छु। विशेष गरेर हाम्रो आबुखैरेनी गाउँपालिका स्थित हाम्रो छिम्केश्वरी माई को आज विशेष महत्त्व रहेको छ। आजको दिनमा हाम्रो गुरुङहरूको मेतले दिवस पनि चाड पनि भएको कारणले गर्दाखेरि हामीले आजकै दिनलाई विशेष दिन माई छिम्केश्वरी तम्बु सुधार समाजको तर्फबाट र तम्सी हुलाको तर्फबाट चाहिँ म पुनः फेरि छ्याजलो र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र आजको कार्यक्रममा हाम्रो केही छिनपछि हामी तल स्टेजमा सम्पूर्ण कुराहरू तयारी भइसकेको छ। हाम्रो विशेष गरेर आज गुरुङहरूको मेतले दिवसको अथवा मेतले पर्वको रूपमा आज हाम्रो विभिन्न खेलकुद चाहिँ हुन गइरहेको जानकारी यहाँलाई पनि दिन चाहन्छु। र हाम्रो आजको प्रमुख अतिथिमा यसै गाउँपालिकाका अध्यक्ष शुक्र चुमनको पनि आगमन केही बेरपछि हुँदैछ र त्यसको लागि चाहिँ उहाँलाई अग्रिम शुभकामना सहित हाम्रो विशेष गरेर चाहिँ चारवटा गेम समावेश हुनेछ र त्यसमा हाम्रो मौलिकता झर्किने चाहिँ यसै सेरोफेरोमा रहेर हाम्रो के अरे चुड्का नाच पनि हुने जानकारी यहाँलाई दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो तमुसी हिला सुजग राष्ट्रिय परिषद इकाइ समिति आबुखैरेनीका अध्यक्ष। यता हुनुहुन्छ दिदी, तपाईँको परिचय साथ केही कुरा राख्नुहुन्छ?
नमस्ते, छ्याजालो, म लालकुमारी गुरुङ, तम्सियो हिला छोदीका सदस्य, आमुखैरेनी इकाइको सदस्य हो।
ल, यतापट्टि हुनुहुन्छ फेरि तमुसी हिला सोचदी गुरुङको अर्को सदस्य।
सम्पूर्णलाई नमस्ते। म वीरमाया गुरुङ, तमुसुङ हिउँला आबु खैरिन इकाइ समितिको सचिव।
यता चाहिँ अब अलि नयाँ नौलो मान्छे, कहिले पनि आउनु भएको थिएन, फर्स्ट टाइम आज छिम्केश्वरीको भ्रमण गर्दै हुनुहुन्छ। कस्तो खालको चाहिँ एक्सपिरियन्स रहेछ अब त्यो चाहिँ हामी सोध्छौँ है त। कस्तो लाग्यो तिमीलाई चाहिँ?
मलाई एकदम रमाइलो लाग्यो, फर्स्ट टाइम आयो हो, एकदम रमाइलो लाग्यो। तपाईँहरू नि आउनु होला है, सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु।
अनि मेतले पर्वको पनि शुभकामना, मेतले पर्वको पनि शुभकामना उहाँलाई चाहिँ।
यति नै।
दिदी चाहिँ अलिक पुरानो मान्छे के अरे आइरहनुहुन्थ्यो, त्यही भने दिदी
ए पहिला कति 27 वर्षमा आएको अहिले
27 वर्ष पछाडि आउनु तपाईँ कस्तो भयो?
अनि बिहा गरे वर्ष आएको, यताडी हिँडेर आएको यो ऊबाट, अनि अहिले 27 वर्षपछि बल्ल टेक्दै छिम्केश्वरी।
खुसी लाग्यो तपाईँलाई पनि?
खुसी लाग्यो।
ल, यतापट्टि हुनुहुन्छ के अरे तमुला सुजुग राष्ट्रिय परिषद इकाइ समिति आबुखैरेनीका सदस्य।
नमस्ते, म देवबहादुर गुरुङ, यो आबु खैरेनी गुरुङ राष्ट्रिय परिषदको कार्य समितिको सदस्य देवबहादुर गुरुङ।
कस्तो भइरहेछ तपाईँको आजको यो भ्रमण भन्नुहोस् त, के अरे छिम्केश्वरीको?
एकदम एक्साइटेड भएको छ मलाई, एकदम ह्याप्पी होलीको दिनमा एकदम ह्याप्पी नै भइरहेको छ।
ल, संसारको कुना कुनाबाट हेर्ने दर्शक तथा श्रोताबिनहरू जो हुनुहुन्छ नि उहाँहरूलाई के भन्नु चाहनुहुन्छ भन्नुहोस् न।
सम्पूर्ण दर्शकहरूलाई यो भन्न चाहन्छ कि आज हाम्रो गुरुङहरूको राष्ट्रिय चाड पर्वको दिन परेको हुनाले अब हाम्रो हिन्दूहरूको मान चाड यो होली र अनि हाम्रो गुरुङहरूको मान चाड चाहिँ म्याताले दिवसको दिन एउटै दिन परेको भएर हाम्रो चाहिँ कार्यक्रम पनि यहाँ भइरहेको जानकारी गराउँदै हाम्रो अब एकछिनपछि हाम्रो मेताले दिवसमा चाहिँ धनुष बाणको खेल र अनि तिर भन्ने एउटा कार्यक्रम भइरहेको हुनाले अनि सम्पूर्ण यहाँ सहभागी हुने दर्शकहरूले पनि सहभागी हुन गराइदिनु हुन अनुरोध गर्दै यति भन्न चाहन्छु।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो तमुला सुजुग राष्ट्रिय परिषदका अर्को सदस्य र उहाँले विशेष गरेर छिम्केश्वरीको एउटा दुईवटा छिम्केश्वरीमा भइरहेको कार्यक्रमको आजको कार्यक्रममा दुईवटा विषयलाई प्रकाश पारिसक्नु भएको छ। एउटा होलीको, अर्को चाहिँ गुरुङको राष्ट्रिय पर्व मेतले पर्वको विषयलाई। यता हुनुहुन्छ मेतले। अर्को चाहिँ तमिल पेलो सङ्घ एकाइ समिति आबुखैरेनीका अध्यक्ष हुनुहुन्छ केब्रे गुरु दाईलाई पनि आफ्नो परिचय सहित हजुरले नै भनिदिनु होला।
छ्याजालो नमस्ते। ङा पृथा तमु केब्रे थेबा आमुखरिनी इकाइ बे अध्यक्ष ला पदर ङा टिदिमु तोखो। ङला तर्फबाट देश विदेशर मौल्या ताना जम्मालाई छ्याजा लोमो आशिमा लामो तिनी न्यो तमुमै चाड मेतले दिवस र चु हिन्दू धर्म अनुसार भए होली दिन क्रि दिन र परिवार दिन, तर यो चाहिँ मेतले तमुमल चाहिँ मेतले दिवस तिस्रो चौथो नम्बर चाड परियो हो, चौथो नम्बर चाड। अब छले चाडमा चाहिँ यो तमुमै आपिना यो तमुमले चु होली चाड चाहिँ यो धनबाड विद्यालय चाड हो। जम्मै जाने ताना जम्मै चाहिँ लोना सेना खोना बिला चाहिँ तमु युला तमु पेलो सङ्घ अब हेरिन इकाइदाबाट गयो भने ताना जम्मालाई बिमु अनि न्योमै खेमै थेमु थेब जम्मा हिमालय चाहिँ न्योमै चाहिँ बिमेनु चु खबर चाहिँ जम्मालाई पुरिमेना बिला चाहिँ ngala अनुरोध म जम्मा ताना जम्मालाई छाजालो ग्यासजे खाइँगा त।
धन्यवाद। अब केही समय पछाडि फेरि अरू साथीहरूसँग हामी जोड्ने प्रयास गर्छौँ। त्यस्तै गरेर आजको छिम्केश्वरीको विषयलाई, छिम्केश्वरी तनहुँको एउटा पिक, एउटा स्थानको विषयमा अझै पनि अरूसँगको कस्तो खालको चाहिँ अनुभव रहेको त्यो अनुभव सेयर तपाईँहरूसँग पक्कै पनि गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी अगाडि बढ्नुहोला। धन्यवाद। श्री छिम्केश्वरी माई मन्दिरको बुढी थानमा आइसकेका छौँ। बुढी थानको विशेषता भन्दा पनि पहिलाको एउटा कहानी छ। बुढी थान विशेष गरेर चाहिँ छिम्केश्वरी माईदेवीको एउटा अङ्गको रूपमा हामीले पाउँछौँ र यो डाँडाहरू मध्येमा सबैभन्दा अग्लो ठाउँमा रहेको छ भने यो पहिला मूर्ति छिम्केश्वरी यो बुढी थानको एउटा मूर्ति नै थियो। त्यो मूर्ति चाहिँ पछि चोरले चोरेर लिएर गयो अरे भन्ने कुरा सुन्नमा आएको थियो र त्यो मूर्ति चाहिँ यहाँबाट रामनगर पुर्याइसकेको रहेछ। रामनगर गाडी त्यो बेलाको जमानामा जुन बेलामा चाहिँ गाडी चल्ने थिएन, गाडी चल्ने नचलेको बेलामा नचल्ने बेला खुट्टाको जमाना, खुट्टाले हिँडेर जाने जमाना भन्नु पऱ्यो। रामनगरमा पुर्याइसके पछाडि चाहिँ गाडीमा चढाएर रहेछ। गाडीमा चढिसके पछाडि गाडी नचल्ने भएर रहेछ। गाडी किन चलेन भनेर चेक गर्ने क्रममा चाहिँ एउटा मूर्ति फेला पारेको छ, त्यो नै बुढी थानको मूर्ति जुन चोरेर त्यहाँ पुगिसकेको रहेछ। फेरि पनि त्यो मूर्तिलाई यहीँ लिएर राखिसकेको थियो र आजभन्दा 2-4 वर्ष अगाडि फेरि पनि त्यो मूर्ति यहाँबाट हराइसकेको छ। अहिले भने हामीले मूर्ति देख्न पाएका छैनौँ। र यो डाँडाबाट हेर्दाखेरिमा यो बुढी थानको टपबाट हेर्ने बेलामा हामीले उत्तरी हिम श्रृङ्खलाहरू अर्धाकारको रूपमा, वृत्ताकार जुन अर्धवृत्ताकारको रूपमा हामीले देख्न पाउँछौँ। पश्चिमदेखि टेन्टेटिभ हामीले पूर्वसम्मको हिम श्रृङ्खलाहरूले सर हामीले देख्न पाउँछौँ भने पश्चिमको जुन हामीले कास्कीमा पर्ने माछापुच्छ्रेदेखि लिएर बौद्ध हिमाल, गणेश हिमाल लगायतका अन्य हिम श्रृङ्खला, धौलागिरी हिमालहरू पनि हामीले देख्न पाउँछौँ। र यो आज भने खुलेको छैन, आकाश अलि खुलेको छैन। नखुलेको कारणले गर्दा तपाईँहरूलाई हामीले जस्ताको तस्तै देखाउन भने असमर्थ भयौँ। योभन्दा अगाडि हामीले Deepak Gurung official YouTube channel पनि देखाएका छौँ। तपाईँहरू त्यो च्यानल गएर पनि यहाँको हिम श्रृङ्खलाको विषयमा हेर्न सक्नुहुन्छ। र अहिले भने अन्य साथीहरूसँगको प्रतिक्रिया लिँदै म पनि यहाँ हुनुहुन्छ दाइ, गङ्गा दाइ, यहाँ हुनुहुन्छ गङ्गा दाइ।
अब यो वडा नम्बर 5 मा पर्ने यो एउटा 22 फिट अग्लोको एउटा चाहिँ यो छिम्केश्वरीको डाँडा हुन्। र किनभने हाम्रो यो तनहुँको चाहिँ किन गण्डकी प्रदेशकै यो हाम्रो चाहिँ एकदम हाइटमा परेको यो छिम्केश्वरी हो। र यिनको चाहिँ दिदीबहिनी 5 बहिनी हुन् र यी जेठी हुन्। र यो अहिले किनभने वैशाख 1 गते र अनि यो फागु पूर्णिमाको दिन र अनि चैती दसैँमा हाम्रो यो अत्याधिक चाहिँ किन मेला लाग्छ। के अरे यहाँ किनभने भक्तजनहरू असाध्यै चाहिँ किनभने भिडभाड हुन्छ र एकदम रमणीय ठाउँ छ। र यो पहिला यो छिम्केश्वरीको यो 5 नम्बर वडाबाट चाहिँ देखिने डाँडाबाट चाहिँ हामीले बाजे बज्यैले चाहिँ भनेको कुराहरू सुन्दाखेरि यो काठमाडौँको धरहरा नभाँचिँदा किनभने यो छिम्केश्वरीको डाँडाबाट चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ किनभने यो के अरे छिम्केश्वरीको मन्दिरबाट चाहिँ देखिने भन्ने एउटा भनाइ चाहिँ किनभने हामीले सुनेका थियौँ। र जस्तो वीरगन्जको घन्टाघर पनि र यो छिम्केश्वरी डाँडाबाट चाहिँ एकदम क्लियर मौसम भएको बेलामा चाहिँ जस्तो काठमाडौँको चाहिँ धरहरा, के अरे वीरगन्जको चाहिँ घन्टाघर जस्तो किन दृश्य चाहिँ किन भन्दाखेरि यो यति महत्त्वपूर्ण चाहिँ किन छिम्केश्वरीको यो 5 नम्बर वडामा पर्ने यो छिम्केश्वरीको डाँडो मन्दिरबाट चाहिँ हामी सबै ठाउँमा चाहिँ किनभने मौसम क्लियर भएको ठाउँमा चाहिँ हरेक के अरे ठाउँहरू चाहिँ एकदम किन हिमालहरू प्रशस्त चाहिँ किनभने देखिन्छ। र हामीले अहिलेको अनुपातमा चाहिँ किनभने उहाँ हामीले देखेको पनि छौँ र यहाँभन्दा अगाडि किनभने एउटा कथा मात्रै नभइकन एउटा अहिले कथाको परिणाम मात्रै भयो, तर किनभने यहाँ हाम्रो बा बाजे बज्यैहरूले यहाँका स्थानीय मान्छेहरूले चाहिँ किनभने यो इतिहासको कुराहरूलाई लिएर जाँदाखेरि यहाँ देवी चाहिँ किनभने छिम्केश्वरी देवी चाहिँ किनभने असाध्यै शक्तिशाली उहाँ हुनुहुन्छ। र 5 बहिनी मध्येमा किनभने एउटा किनभने तिमीहरू अलिकति हरेक कुराहरू कुखुरा राँगा बोकाहरू हरेक कुराहरू चाहिँ तिमीहरूले चाहिँ खान्छौ र म तिमीहरूको चाहिँ म मुख हेर्दिनँ भनेर किनभने छिम्केश्वरी देवी चाहिँ किनभने यो 5 नम्बर वडाको यो यति उच्च ठाउँमा आएर किनभने उहाँ आफू एउटा चोखो एउटा नरिवल र किनभने बोकाले यहाँ पूजा गरिन्छ, परियाले चाहिँ पूजा गरिन्छ। र यहाँको के भन्दाखेरि भक्तजनहरू चाहिँ किनभने हरेक ठाउँबाट चाहिँ पर्यटकहरू चाहिँ आउने चाहिँ किनभने गर्नुभएको पनि छ। र यसलाई चाहिँ किनभने हाम्रो यसै आबु खैरेनी गाउँपालिकाबाट चाहिँ यसलाई चाहिँ किनभने हाम्रो एउटा पर्यटन क्षेत्रको लागि चाहिँ किनभने अत्याधिक कसरी हुन्छ भनेको जस्तो हाम्रो गाउँपालिकाका शुक्र सुमन अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ किनभने यसको लागि चाहिँ हरेक दृष्टिकोणबाट चाहिँ किनभने केन्द्र प्रदेश र स्थानीय तह लगायत सबैलाई किन भन्दाखेरि हरेक कार्यक्रममा चाहिँ सहभागिता बनाएर यसलाई चाहिँ किनभने एउटा पर्यटकीय क्षेत्र एउटा नमुना आबु खैरेनीको नमुना बनाउने भन्ने एउटा सङ्घर्षमय अगाडि चाहिँ मा अगाडि बढिरहनु भएको छ। र हाम्रो यहाँका जनताहरू पनि त्यसरी नै लाग्नु भएको, उद्योगपतिहरू र किनभने बुद्धिजीवीहरू र किनभने स्थानीय मान्छेहरू सबैजना किनभने यो छिम्केश्वरलाई चाहिँ किन भन्दाखेरि कसरी चाहिँ यसलाई अलिकति प्रभाव पर्ने हिसाबले किनभने जनताबाट चाहिँ धेरै चाहिँ किनभने टाढा टाढाबाट पनि जस्तो मनोकामना मन्दिर जसरी चाहिँ किनभने प्रख्यात भएको त्यसरी नै यो छिम्केश्वरीलाई पनि अत्याधिक किसिमले किन हामीले प्रचार गरेर र किनभने एउटा शक्तिको उसमा चाहिँ उभिएर बस्नुभएको यो मन्दिर छ। एउटा गाउँपालिकाले पनि हिजो एउटा सामान्य चाहिँ किनभने मन्दिर थियो, अहिले हाम्रो यो सुनको जलपको चाहिँ किनभने एउटा मन्दिरको छानो हालेर यसलाई चाहिँ उत्कृष्ट ठाउँमा चाहिँ यो डाँडोमा चाहिँ किनभने मन्दिर बनाएको छ हाम्रो आबु खैरेनी गाउँपालिका शुक्र सुमनको नेतृत्वबाट। र किनभने भक्तजनहरू चाहिँ अत्याधिक चाहिँ किनभने आज हामी हिँड्दै आउँदाखेरि हिजैदेखि यहाँ किनभने भक्तजनहरू चाहिँ आएर रमाइलो गर्ने बस्ने र किनभने यहाँका चाहिँ ठेला भाला किनभने यहाँका के अर्ग्यानिक चिजहरू अब कन्थमूल अनि जस्तो किन रोटीहरू भयो, कोदाको रोटीहरू भए अनि हरेक चाहिँ किन यहाँको चाहिँ किन हाम्रो चाहिँ अर्ग्यानिक चिजहरू यहाँ तल चाहिँ किनभने हाम्रो एउटा यो पार्क छ तल, एउटा हाम्रो नेपालको झन्डा पार्कको वरिपरि यहाँका चाहिँ किन आउने भक्तजनहरूले त्यहाँ गएर यहाँका त अर्ग्यानिक चिजहरू चाहिँ गएर चाहिँ त्यहाँको चाहिँ हाम्रो यहाँ भक्तजनहरूले गएर खाने रमाइलो गर्ने। यसरी नै किन भन्दाखेरि छिम्केश्वरी धेरै अगाडि प्रख्यातमा गइरहेको ठाउँ छ यो वडा नम्बर 5 मा। र अझै पनि यसलाई कसरी चाहिँ लाने भन्ने कुरो चाहिँ किनभने हाम्रो आबु खैरेनी सबैजना मिलेर र स्थानीय तहदेखि लिएर बुद्धिजीवी बजारका उद्योगपतिहरू सबैजना मिलेर किन यसलाई उच्च ठाउँमा चाहिँ अलिकति यसलाई चाहिँ कसरी हुन्छ एउटा आकर्षक आबु खैरेनीको नमुना बनाउने हिसाबले चाहिँ हेतुले चाहिँ किनभने गाउँपालिका पनि लागेको छ भन्दै म आबु खैरेनीको स्थानीय वडा नम्बर 3 को गङ्गाराम कोइराला। हस्त सबैजनालाई नमस्कार।
धन्यवाद यहाँको लागि। Thank you.
ल अहिले फर्केर आउँदा 1000 को नोट ट्याएर खसालाउँछ।
कहाँ पाउँछ त्यो?
ए ह्याप्पी होली है।
ल ओके, रेडी हो त? ल दिउँ है त। यहाँ हुनुहुन्छ छिम्केश्वरी पर्यटन विकास समितिका अध्यक्ष कृष्णमान तामाङज्यू अनि सचिवमा हुनुहुन्छ राजाराम दाई। विशेषतः अब यही विषयलाई यो पर्यटन विकास समितिको विशेष केही कुराहरू छ भने म यहाँसँग सोधखोज गर्ने जमर्को मैले गरेँ। दाइ नमस्कार।
नमस्कार।
दाइ यो के छ भनिदिनुहोस् न, आजको चाहिँ यो छिम्केश्वरीको विषयलाई केही प्रकाश पारिदिनुहोस् अनि पर्यटन विकास समितिले गर्न खोजेको चिजहरू केही छ भने भनिदिनुहोस् न।
अब यो आबुखैरेनी गाउँपालिकाको दोस्रो कार्यकालमा निर्वाचित 2079 सालमा निर्वाचित हुनुभएका हाम्रो आदरणीय अध्यक्ष शुक्र चुमनज्यूको नेतृत्वमा आइसकेपछि उहाँले चाहिँ हामीलाई पर्यटन विकास समितिमा नियुक्ति गरे हो।
हजुर। अह
र यो त्यसपछि चाहिँ हामीले यो मन्दिरको जीर्ण भएको कङ्क्रिटको छानालाई चाहिँ हामीले पित्तलको छानामा परिणत गऱ्यौँ।
अह
अहिले तपाईँले देख्न सक्नुहुन्छ पित्तलको छाना। र यसपछि चाहिँ हामीले यहाँको भौतिक सुधारको लागि धेरै कुराहरू, विशेष गरेर चाहिँ एउटा गुरु योजना बनाएर हामी बुढी देवी प्लस गरेर निकट भविष्यमै ठुलै एउटा तपाईँको मास्टर प्लान गुरु योजना तयार गरिसकेका छौँ।
अह
र योभन्दा अगाडिको पूर्वाधारहरू चाहिँ हामीलाई एउटा एकदम नै जटिल, अहिलेको चाहिँ एकदम जटिल समस्या भने चाहिँ पानीको हो।
अह
यहाँ जति पूर्वाधारहरू बनाउनलाई हामीलाई पानीको आवश्यक पर्छ। त्यो पानी चाहिँ सबै आकाशे पानी र विकास गर्नै पर्दाखेरि भौतिक निर्माणहरू गर्नुपर्दा पनि आकाशको पानी बर्सात भएको समयमा मात्रै गर्नु परेको चाहिँ जटिलता छ। त्यस कारणले गर्दा हामीले तलबाट पानी ल्याउने चाहिँ एउटा भरमग्दुर प्रयास गरिरहेका छौँ।
अह
यो सायद अब केही समयपछि नै हामी यो एउटा छोटो समयमै हामी त्यसलाई निचोर्न पुऱ्याउँछौँ। र एउटा ठुलो गुरु योजनाको आधारमा चाहिँ छिम्केश्वरी 5 नम्बर वडाकै क्षेत्रलाई समेट्ने गरेर गाउँपालिकाको अनुरोधमा चाहिँ केन्द्रीय एउटा योजनामा चाहिँ ठुलै लिफ्टिङ योजना नै भइरहेछ। सायद त्यो पानी आएपछि पनि अलिकति सहज होला, त्यो चाहिँ अलि लामै समय लाग्छ।
अह
तर अहिले तत्काल काम चलाउनलाई चाहिँ हामीले यो जुन चाहिँ छिम्केश्वरी मन्दिरको नाममै भएको माई पँधेरो भन्ने यो छिम्केश्वरी मन्दिरभन्दा करिब करिब तल 700 मिटर तल रहेछ।
अह
त्यहाँबाट हामीले यहाँबाट फित्ता लाएरै हेर्दा 700 मिटर ट्याक्कै छ। त्यहाँ चाहिँ तपाईँको प्रति 1 मिनटमा 1 लिटर मात्रै पानी झर्छ। त्यो पानीलाई चाहिँ सङ्कलन गरेर ल्याउने चाहिँ एउटा धेरै दिनबाट प्रयास गरिरहेछौँ। सायद हामी निकट भविष्यमा 2-4 दिनभित्रमै त्यो पानी चाहिँ माथि ल्याउने चाहिँ योजनामा छौँ।
अह
र अर्को कुरा चाहिँ जुन चाहिँ पर्यटन विकास समितिको भावी योजनाको विषयमा त अब गाउँपालिकाले निर्देशित गरेको विषयहरू हो र पर्यटन विकासलाई चाहिँ तपाईँको विकास समितिलाई चाहिँ पर्यटन मन्त्रालयबाट हालसालै चाहिँ हामीलाई यो आर्थिक गएको यो चालु आर्थिक वर्षलाई 1 करोड रुपियाँ बजेट चाहिँ विनियोजन भएको छ। त्योबाट चाहिँ हामीले यो छिम्केश्वरीको पूर्वाधारहरू, यो जुन बाँकी भएको भौतिक संरचनाहरू निर्माण गर्ने र साथै बुढीको देवी मन्दिरपट्टि पनि हामीले चाहिँ भौतिक निर्माणलाई चाहिँ तपाईँको एउटा पुरातत्व विभागसँग समन्वय गरेर पुरातत्वको विभागको चाहिँ मापदण्डमा रहेर हामीले त्यहाँ काम गर्ने योजना बनाएका छौँ। र यसको लागि चाहिँ हामीले मुख्य गरेर अब राज्यको बजेटलाई मात्रै भर पर्नुभन्दा पनि आम रूपमा आबुखैरेनी गाउँपालिकाभरिकै चाहिँ भक्तजनहरूलाई समेटेर एउटा बृहत् ठुलो एउटा महायज्ञ लगाएर चाहिँ हामीले एउटा आर्थिक चाहिँ सङ्कलन गर्ने कि भन्ने पनि सोचेको छ। निकट भविष्यमा हामी त्यो घोषणा गर्ने जानकारी गराउँछु।
धन्यवाद जानकारीको लागि सर। र दाइसँग पनि सानो भलाको म लिने जमर्को गर्छु दाइ। अनि दाइ, यो छिम्केश्वरी पर्यटन विकास समितिको तर्फबाट केही शब्द तपाईँको छ, देश तथा विदेशमा जो जसले हेर्नु बस्नु भएको छ नि, तपाईँको आह्वान, तपाईँको चाहिँ केही अनुरोधहरू केही छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद, तपाईँले प्रश्न गर्नुभयो, एउटा सुवर्ण अवसर पाएँ मैले। छिम्केश्वरीको परिचय बारेमा अघि दाइले पनि भन्नुभयो, यो चाहिँ धार्मिक महत्त्व त छँदैछ र हामीले चाहिँ यो पर्यटन विकास समितिले चाहिँ आन्तरिक पर्यटक कसरी बढाउने र यो वडालाई कसरी विकास गर्ने र आबुखैरेनी गाउँपालिकाको पहिचानलाई कसरी विकास गर्ने भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। हामीले निकट भविष्यमा नै ठुलो एउटा महायज्ञ लगाउने तयारीमा छौँ र त्यसको लागि हामी प्रचार प्रसारको लागि हामी मिडिया साथीहरूकोसँग पनि सहकार्य गरेर यो ठाउँको लागि र यो के कसरी जाने भन्ने चाहिँ हामी कोसिसमा लागेको छौँ।
तपाईँ देश तथा विदेशमा रहने साथी जसले चाहिँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ नि, केही भन्न चाहनुहुन्छ?
हाम्रो यो समितिको चाहिँ अहिले क्युआर बनाउने प्रक्रियामा छौँ र हाम्रो निकट भविष्यमा लाग्ने महायज्ञ भएपछि हामी देश विदेशमा रहनुभएका, हाम्रो यही गाउँपालिकामा रहनुभएका चाहिँ दाजुभाइहरूलाई जोडेर उहाँहरूकोसँग आर्थिक सहयोग लिएर ठुलो काम गर्ने चाहिँ हाम्रो चाहिँ इच्छा छ र त्योमा चाहिँ सम्पूर्ण भक्तजनहरू सम्पूर्ण स्वदेशमा विदेशमा रहनुभएका साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धन्यवाद, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अचार गुन्द्रुकको। Thank you so much.
यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि मैले यहाँहरूको बीचमा उपस्थित भएको छु। आजको यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनको लागि तमुयुला छोजधी गुरुङ राष्ट्रिय परिषद आबुखैरेनी इकाइ समितिका अध्यक्ष आदरणीय पूर्णबहादुर तमुज्यूलाई आजको यस मेतले प्रतियोगिताको सभाध्यक्ष ग्रहण गरिदिनको लागि पूर्णबहादुर तमुज्यूलाई अनुरोध गर्न चाहन्छु। आजको यस मेतले प्रतियोगिता कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनको लागि आबुखैरेनी गाउँपालिकाका अध्यक्ष आदरणीय शुक्र चुमानज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रमको विशेष आतिथ्यता आसन ग्रहण गरिदिनको लागि तमु पेलु सङ्घ आबुखैरेनी इकाइ समितिका अध्यक्ष खेकी घ्याप्रिङ पृथ प्रु तमुज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणको लागि आबुखैरेनी गाउँपालिकाका प्रवक्ता आबुखैरेनी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष प्रेमबहादुर लेम तमुज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणको लागि आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सन्तोष लम तमुज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 6 का वडा अध्यक्ष दिलीप गुरुङज्यूलाई भजु तमुज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणको लागि छिम्केश्वरी पर्यटन विकास समितिका अध्यक्ष आदरणीय कृष्ण मान गाङदाङज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणको लागि आबुखैरेनी बाङ्मय परिषदका अध्यक्ष आदरणीय अनिल श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आबुखैरेनी गाउँपालिका अन्तर्गतका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पत्रकार महासङ्घ तनहुँका अध्यक्ष डिबी छेत्री अधिकारीज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई एकमुष्ट अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। डिबी अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आबुखैरेनी गाउँपालिका प्रशासन शाखाका प्रमुख शर्मिला अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आबुखैरेनी गाउँपालिकाका सम्पूर्ण कर्मचारी परिवारलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आबुखैरेनी गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष आदरणीय रमेश कुमार श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब यस हाम्रो मेथले प्रतियोगिता कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि र खेलाडी साथीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको लागि तमुसे युला छोजदी आबु खैरेनी इकाइ समितिका अध्यक्ष आदरणीय डोलमाया तमुसेज्यूलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यूलाई। आजको यस मेथले प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्णमा छ्याजलो नमस्कार टक्राउन चाहन्छु। आजको यस कार्यक्रमका तमुयुला छोजदीका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति पूर्णबहादुर तमुज्यू, प्रमुख अतिथिमा हुनुहुन्छ आबुखैरेनी गाउँपालिकाको अध्यक्ष शुक्र चुमनज्यू, विशेष अतिथि पृथ तमुज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सहभागी खेलाडीज्यूहरू र बुवा आमा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीमा स्वागत टक्राउन चाहन्छु र सम्पूर्णमा छ्याजलो नमस्कार टक्राउन चाहन्छु। र आजको हाम्रो यस विशेष गरेर हाम्रो राष्ट्रिय पर्वको रूपमा आजको होली पर्व यदि उल्लासको पूर्व यहाँ सम्पूर्ण देश विदेशदेखि यहाँ पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू म पुनः फेरि ह्याप्पी होली भन्न चाहन्छु। र आज आबु खैरेनी गाउँपालिका।
धन्यवाद छ। अब औपचारिक खेल उद्घाटनको कार्यक्रम सम्पन्न भएको छ। अब खेलमा हामी यो खेल सुरु गर्छौँ। अब हामी यो खेलको औचित्यको बारेमा थोरै प्रश्न पार्छौँ। यो खेल कसरी खेलिन्छ, किन खेलिन्छ, यो खेल के हो, यो खेल खेल्नुको कारण के हो, यसको खेल भएको हुनाले यो खेलको ऐतिहासिकता, यो खेलको औचित्य, यो खेल कसरी उत्पन्न भयो, यो खेलको प्रतियोगिताको हिसाबमा कसरी आयो भन्ने बारेमा हामी केही राख्न गइरहेका छौँ। यसको कार्यक्रमको औचित्य र ऐतिहासिकताको बारेमा राखिदिनको लागि खेगी घ्याप्रिङ दीपक कोके तमुज्यूलाई यो खेलको औचित्यको बारेमा थोरै राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजी ख्यादे छ्याजलो, आजी मादे छ्याजलो, खिकुमा गिदे छ्याजलो, छ्याजलो प्लेसोदे प्लेसोदे छ्याजलो।
पौडी गुरु, छ्याजलो केब्रे गुरु, छ्याजलो लम गुरु, लम छ्याजलो पछि गुरु। ब्यासमा आज सबैले मान्दै आइरहेको फागु पूर्णिमा, तर अलिकति लोप भइसकेको पर्वलाई फेरि अगाडि ल्याउनुपर्छ भन्ने हेतुले हामीले तमु हिउँला सुसंस्कृत राष्ट्रिय परिषद आबुखैरेनी इकाइ समितिले समायोजन गरिरहेको यस कार्यक्रम सभाका सभापति सभाध्यक्ष महोदय, यसै गाउँपालिकाका अध्यक्ष सुब्रत चुमानज्यू, वडा नम्बर 1 का अध्यक्ष प्रेमबहादुर गुरुङज्यू, वडा नम्बर 5 का अध्यक्ष सन्तोष गुरुङज्यू, नेपाल पत्रकार महासङ्घका सम्पूर्ण मित्रहरू, आबुखैरेनी तमु पेलो सङ्घ आबुखैरेनी इकाइका अध्यक्ष पृथ्वीबहादुर गुरुङज्यू, खेलकुद आबुखैरेनी खेलकुद सङ्घका अध्यक्ष रमेश कुमार श्रेष्ठज्यू, अनि होली पर्व अर्थात् साथै मेतले पर्वको लागि सहभागी हुने तपाईँ समादरणीय सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदी बहिनीहरूमा साइनो अनुसारको छ्याजलो सेवा तग्रन चाहन्छु। आज म धेरै कुरा लामो धेरै समयहरू लिन चाहन्न। सबैले खेलको हेर्न, खेल नाचगान अनि रमाइलो गर्न मन छ, तैपनि थोरै समय सापट्टि मागेर यहाँहरू समक्ष मैले दुई शब्द भन्नै पर्छ जस्तो लागेर यहाँहरू समय सापट्टि मागेको छु, अन्यथा नसोच्नुहोला। जब यो संसार सृष्टि हुन्छ, यो संसार सृष्टि भइरहने बेलामा मानव जीवनको उत्पत्ति हुन्छ, तर हामीले हाम्रो विद्या अनुसार लम केप्रे पछि अरू खेकी तमु खेकीहरूको विद्या अनुसारको हामीले कसरी प्रस्ट्याउँछौँ भन्दा, जब मानव सृष्टि उत्पन्न भयो, उत्पन्न भइसके पछाडि गरी खानका लागि, चरी खानका लागि अनेक किसिमका चाहिँ विद्या आर्जन गर्नुपर्ने रहेछ, अनेक किसिमका सेवा सिप सिक्न पर्ने रहेछ। त्यस्तै गरेर यो त्यो बेलामा जुन बेला प्रविधि थिएन, स्कुल थिएन, जुन बेला मानव जीवनको लागि अगाडि बढाउनका लागि धेरै किसिमका कठिनाइहरू समस्याहरू थियो, हामी भन्ने गर्छौँ मकु, थाकु, चैकु, फ्रेकु, अर्थात् छेर, प्रेत, भूत, प्रेत, मरिमसान, डङ्किनी, जोरी, शत्रु भन्ने एउटा किसिमको अदृश्य शक्तिहरूले अनेक किसिमको मानव जीवनमा अनेक किसिमको समस्याहरू मात्र टक्र्याउने गर्ने रहेछ। अनि ती अदृश्य शक्तिहरूका लागि, अदृश्य शक्तिको लागि लड्नका लागि अनेक किसिमका चाहिँ विद्या आर्जन गुरुहरूले अनेक दिन, अनेक तिथि, अनेक मिति पारेर यो विद्या आर्जन गरिरहेको दिनमध्ये वज्रज्ञान अर्थात् मेतले भनेको धनुष विद्या, यो धनु विद्या प्राप्त गरेको दिन आजैको पूर्णिमाको तिथि पारेर परेको रहेछ। र त्यस्तै हिसाबले हामीले मानिरहेको पर्व पनि होली पनि आजको तिथि पर्ने भएकाले यो समग्र रूपमा हामीले मेतले पर्व र होलीलाई समग्र रूपमा मान्दै आएका हौँ। म भन्छु एउटा सानो, मैले सानो टुक्रा, सानो एउटा कथा जस्तै एउटा सानो कथा भन्दा पनि एउटा हकिकत मैले सुन्न चाहन्छु। एउटा बङ्गाली आफ्नो देश छोडेर अमेरिका भन्ने ठाउँमा पुगिसकेको रहेछ। त्यस ठाउँमा पुग्ने बेला 3-4 पुस्ता बितिसके पछाडि एक दिनको यस्तो कथा आइसक्यो, यस्तो हकिकत आयो। त्यो दिनको कथा कस्तो, त्यो दिनको हकिकत कस्तो भने त्यो दिनको घटनाले उसको सम्पूर्ण दस्तावेज टोटल हराइसकेको रहेछ। अनि अमेरिकन सरकारले के भनेको रहेछ भने तिमी कहाँको हो भन्दा त्यो बाबुले भनेछ म बङ्गलादेशको हो। अनि बङ्गलादेश हो भने म तिमीलाई बङ्गलादेश फिर्ता गरिदिन्छु भने बङ्गलादेशले लिएर आइदिएछ। बङ्गलादेशको सरकारले भनेछ तिम्रो प्रमाण के छ यहाँ, प्रमाण कुनै जुटाउन सक्ने स्थिति बनेन। अनि उसले भनेछ त्यसो भने बङ्गलादेशको त भाषा मात्रै बोलेर देखाइदेऊ न त तिमी बङ्गाली हुने प्रमाण हामी गर्छौँ, अनि तिमीले बङ्गलादेशको नागरिकको रूपमा हामी स्वीकार्छौँ भन्दा उसले त्यो बङ्गलादेशको भाषा पनि बोल्न सक्ने स्थिति बनेन। त्यसपछि आएर बङ्गलादेशले पनि त्यो बच्चालाई अमेरिकाले फिर्ता गरेको एउटा घटना आयो। तर मैले के भन्न मात्र खोजेको हो भने, हाम्रो पे वेद संस्कार संस्कृति पे मस्या छ्यामा मो, छ्यामस्या लुमो, लुमस्या बिमो भन्ने मूल मन्त्र पनि त्यही हो। जब हाम्रो कला संस्कार संस्कृति भाषा धर्म हराउँछ तब त्यो मानव अस्तित्व हराउँछ, मानवको जीवनको कोही महत्त्वपूर्ण कुनै महत्त्व हुँदैन भन्ने लाग्छ। त्यसैले हाम्रो कला संस्कार संस्कृति हामीले आफैले जोगाउनु गर्नुपर्छ। यो धनुर्विद्या प्राप्त गरेको दिनलाई पनि हामी सबै तमु मात्र नभए सम्पूर्ण नेपालीहरू मान्न पर्छ जस्तो मलाई लाग्दछ। यसले हाम्रो पर्यटन उद्योग मात्र होइन, समग्र नेपाल अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा महत्त्वपूर्ण पाटो बन्छ भने मैले विश्वास लिएको छु। समादरणीय सम्पूर्ण मेरा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै बोल्न चाहिनँ, यति भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्न चाहन्छु। हस्त, धन्यवाद।
र आज यस खेलको रेफ्रीको रूपमा हुनुहुन्छ। यसमा स्कोर टिपेर सहयोग गरिदिनको लागि पृथ्वीबहादुर गुरुङ सरलाई अनुरोध गर्न चाहन्छु र रेफ्रीको भूमिका सूर्यमान सरले गर्नुहुन्छ र लाइन हेर्नको लागि हाम्रो आयोजक समितिको साथीहरूले सहयोग गर्न अनुरोध गर्छु। र मेतहलेतर्फ अस्मिर गुरुङलाई अगाडि बस्दिनको लागि अनुरोध गर्न चाहन्छु, लाइनमा बस्दिनको लागि अनुरोध गर्न चाहन्छु।
सर मजाले बस्नुभएको छ, उहाँले लाइनमा खेल्नुभयो।
भित्री एक मिनट।
यो खेलो खेलको अन्तिम प्रहार गर्दैछ पारस खवास।
प्रथम हुनुभएको छ। त्यसै गरी सर्टपुटमा छेलो प्रतियोगितातर्फ प्रवीण गुरुङ 10.24 मिटर प्रहार गरेर प्रवीण गुरुङ क द्वितीय हुनुभएको छ भने 10.45 45 मिटर प्रहार गरेर तिब्बत गुरुङ प्रथम हुनुभएको छ। ल अब यो कार्यक्रम अन्तर्गत आजको यो खेलकुद कार्यक्रमको पुरस्कार वितरण कार्यक्रम हुन्छ। त्यो अन्तर्गत ज्याभलिन थ्रो विधातर्फ दोस्रो हुन सफल अस्मिर गुरुङलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि यहाँ अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। अस्मिर गुरुङ ज्याभलिन थ्रो अन्तर्गत दोस्रो हुनुभएकोले उहाँलाई आफ्नो पुरस्कार लिइदिन र 5 नम्बर वडा अध्यक्ष सन्तोष गुरुङलाई उहाँलाई सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
ताली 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 ताली।
अब ज्याभलिन थ्रोमा प्रथम हुन सफल हुनुभएको अस्मिर गुरुङलाई प्रथम हुन सफल पारस खवासलाई अगाडि आइदिन अनुरोध। पारस खवास ज्याभलिन थ्रोतर्फ
प्रथम पारस खवास, धेरै राम्रो।
अस्मिर गुरुङलाई, अस्मिर गुरुङ
अस्मिर गुरुङ पहिला, अस्मिर गुरुङ,
पारस खवास,
पारस खवास,
पारस खवास। अब छेलो के सर्टपुटको द्वितीय हुन सफल प्रवीण गुरुङ, सर्टपुट छेलोतर्फ प्रवीण गुरुङ द्वितीय हुन सफल प्रवीण गुरुङलाई। अनि अर्को चाहिँ तिब्बत गुरुङ, यो चाहिँ उहाँ प्रवीण गुरुङ। अब सर्टपुटतर्फ प्रथम हुन सफल तिब्बत गुरुङ, तिब्बत गुरुङको चाहिँ अध्यक्ष पूर्णबहादुर गुरुङज्यूले लिएर जाने भावनाले पूर्णबहादुर गुरुङज्यूलाई यो प्रथम छेलोतर्फको छोरा हो। उहाँको पूर्णबहादुर गुरुङको छोरा, हाम्रो अध्यक्षज्यूको छोरा चाहिँ सर्टपुटमा छेलोतर्फ प्रथम हुन सफल।
युरोपियन छ चाहिँ युरोपियन।
अब आजको खेलको मुख्य खेल भनेको मेथलेतर्फ द्वितीय हुन सफल मोहन गुरुङलाई सम्मानपत्र लिइदिन अनुरोध गर्न चाहन्छु। पुरस्कार लिइदिन मोहन गुरुङ, द्वितीय हुन सफल मोहन गुरुङ।
अर्को पटक चाहिँ
प्रथम हुनुपर्छ। ल मोहन गुरुङ। अनि अर्को द्वितीय मेथले द्वितीय हुन सफल। त्यसै गरी मेथलेतर्फ प्रथम हुन सफल अमित मगरलाई सम्मानित भइदिन मेथलेतर्फ अमित मगर।
ताली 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 ताली।
यो जाँड बान्ने नहाल्ला भए त अझै के के हुन्थ्यो नि, जाँड बान्ने नहाल्ला।
ल लास्टमा माइक चाहिँ अब एकदम गर्नु पर्यो।
एकचोटि कम्बाइन्ड फोटो
यो हाम्रो प्रतियोगितामा विजेता साथीहरूको एउटा कम्बाइन्ड फोटो खिचौँ।
खेल तिनै खेल मेतले पर्व कार्यक्रम भव्य रूपमा सम्पन्न भयो र सबै यस कार्यक्रममा सबै तह तबकामा सहयोग गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँहरूले सशक्त रूपमा एकदम ज्यान बनाएर फेरि पुरस्कार लिने र विदेश जाने साथीहरूले पनि यो बेलामा छुट्टीमा आएर चाहिँ के अरे खेलकुदमा भाग लिएर पुरस्कार लिने मौका लिने समय नगुमाइकन यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सहयोग गरिदिनु हुनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। आगामी दिनलाई फेरि यसरी तपाईँहरू उपस्थित भइदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। ल सबैलाई धन्यवाद।
सेक्दीमा।